बस्नुभएका सम्पूर्ण श्रोतालाई टासी देले।
यति बेला हामीले स्मरण गर्नै पर्छ जेनजी आन्दोलन पछाडि जसले चाहिँ ओलङचुङ गोला भन्सार सञ्चालन गर्न र त्यो नाकालाई चाहिँ एकदमै नियमित सञ्चालन गर्नका लागि जसले प्रयास प्रयत्न गर्नुभएको ताप्लेजुङका युवा पुस्ताहरू, हामी पछिबाट उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, जसले एउटा महत्त्वपूर्ण काम गर्नुभयो, उपलब्धि पनि हासिल गर्नुभयो, कहिले काठमाडौँ कहिले काँकरभिट्टासम्म कर्मचारी लिन पनि दौडिनु भयो। तर अबको महत्त्वपूर्ण पाटो भनेको चाहिँ टिप्ताला भन्ज्याङ नाकाबाट व्यापारिक कारोबार गर्न सकिन्छ कि सकिँदैन भन्ने हो। तपाईँले पनि यसमा समन्वय गरिराख्नु भएको छ, कस्तो छ त्यहाँको अवस्था?
अब भौगोलिक दृष्टिकोणले ओलाङचुङ गोलाको टिप्ताला नाका समुद्री सतहदेखि 5100 मिटरमा अवस्थित छ। अहिलेको जलवायु परिवर्तनले गर्दाखेरि हामीले गत साललाई हेर्ने हो भने हामीले चाहिँ जस्तो पुस र माघमा हामीले सामानहरू अलिअलि सामानहरू यताउता लाने गऱ्यौँ। अब किन पुस र माघमा लग्यो यति जाडोमा भन्ने प्रश्न मान्छेलाई उठ्न सक्छ। अब अहिले चाहिँ तमोर करिडोर अनुसार हामी चाहिँ लेलेपदेखि ओलाङचुङ गोलासम्म पुग्नलाई चाहिँ तमोर 3 पटक क्रस गर्नुपर्ने हुन्छ। अब तमोर हिउँदोमा बाहेक तमोरको बहाव घट्दैन। अब हिउँदोमा नघटेपछि, बहाव नघटेपछि ट्र्याक्टरहरू खोला तर्नु सक्दैन। अब अहिले चाहिँ तपाईँको सुके पानीमा चाहिँ काबेलीको आधा ब्रिज लगेर जडानको कार्य भइरहेको छ। अब मलाई लाग्छ 2 महिना जतिमा त्यो कम्प्लिट हुन्छ कि भन्ने आशा छ। एकपट्टिको चाहिँ तपाईँको उतापट्टिको जग राख्ने चाहिँ कम्प्लिट भएछ भने अब यतापट्टिको चाहिँ जग राख्ने काम भइरहेछ। त्यो कारणले गर्दाखेरि अब ट्र्याक्टर भएन भने मान्छेले बोकेर, वस्तुले, याकले, खच्चरले बोकेर त सामान त्यति आयात निर्यात पनि गर्न सक्दैनौँ। अब त्यही पनि ओलाङचुङ गोलामा कस्टम पनि थिएन। कस्टम नभएपछि चाहिँ लार्ज स्केलमा सामान ल्याउन पनि एकदमै समस्या हुन्थ्यो। अलिअलि अलिअलि त्यही 5-10 वटा 20-25 वटा ल्याउने मात्रै हुन्थ्यो। त्यो पनि त्यसरी बेच्ने कारणले गर्दाखेरि अब कस्टम ओलाङचुङ गोलामा मूल भन्सार कार्यालयको बोर्ड अझै पनि छ। मूल भन्सार कार्यालय कस्टममा चाहिँ स्टाफ भइसकेपछि चाहिँ अब सामानहरू आयात निर्यात गर्न पनि धेरै सजिलो हुने कारणले गर्दाखेरि चाहिँ अब जेनजी भाइहरूको एकदमै राम्रो इफोर्टले गर्दाखेरि ओलाङचुङ गोला मूल भन्सार कार्यालयमा एउटा स्टाफ आउनु भएको छ। हामी अब त्यसलाई छिटै नै सञ्चालन गर्ने तयारीमा छौँ।
कर्मचारी गइसक्नु भयो कि सदरमुकाममा हुनुहुन्छ?
अब कर्मचारी यहीँ सदरमुकाममै हुनुहुन्छ। हिजोसम्म उहाँ ओलाङचुङ गोला आज जाने भन्ने थियो, तर अब टेक्निकल कारणले गर्दा उहाँ 1-2 दिन पछि मात्रै ओलाङचुङ गोला जानुहुन्छ। उहाँको अलिकति सानो काम पनि पर्यो भनेर हामी यहाँ हिजो भयो। तर उहाँ सरले भन्थ्यो अब म जसरी पनि ओलाङचुङ गोला आउँछु। अब उहाँलाई ओलाङचुङ गोला लाउने उहाँ मात्रै पनि भएर भएन। अब अरू कुरामा पनि जस्तो नेपाल सरकारले कस्टमको राजस्व काट्ने बेला चाहिँ जस्तो अहिले चाहिँ कम्प्युटर सिस्टम छ होइन, कम्प्युटर सिस्टम भएपछि उहाँलाई एउटा अनुमति दिनु पर्यो कि अहिले हातैले काटेर। अब नेपाल सरकारको नियमअनुसार समयमै ब्याङ्कमा दाखिला गर्नुपर्ने छ। ओलाङचुङ गोलामा समयमै ब्याङ्कमा दाखिला गर्नु सकिँदैन होइन। अब त्यो ब्याङ्कमा दाखिला गर्नेको लागि पनि उहाँले चाहिँ डीसँग चाहिँ अब उहाँको डिजीसँग भन्सार विभाग कार्यालयसँग केही सल्लाहहरू गरेर हामी तपाईँहरूलाई त्यसरी सेवा प्रदान गर्छौँ भन्नुभएको छ।
तपाईँसँग भेट चाहिँ भयो हिजो?
हिजो जिल्ला प्रशासन कार्यालयमा उहाँ आउनुभएपछि हामी सिओ साहब हामी बसेर एक किसिमको जेनजी भाइहरूसँग बसेर एकपल्ट छलफल गऱ्यौँ, अब कसरी अगाडि बढ्ने भन्ने कुरा होइन। अब जेनजी भाइको माग चाहिँ एउटा चाहिँ कस्टमको स्टाफ मात्रै होइन, अध्यागमन पनि ओलाङचुङ गोलामा हुनुपर्छ। अध्यागमन भयो भने पनि हामी त्यहीँबाट पनि अब जस्तो लासा कहाँ जान सक्ने एउटा सम्भावना हुन्छ नि, त्यो अध्यागमन पनि हुनुपर्छ भन्ने पनि छ। त्यो कारणले गर्दा पहिलो चरणमा चाहिँ उहाँ कस्टमको भन्सारको सरसँग हामी एकछिन छलफल पनि गरेका छौँ।
जस्तो लासा जाने, सिगाछे जाने, तपाईँहरू अहिलेसम्म लासा सिगाछे जानुभएको छ कि छैन? गोलाको बासिन्दा तपाईँकै कुरा गरौँ न।
अहिलेसम्म ओलाङचुङ गोलाको बासिन्दा चाहिँ भनौँ न, अब धेरै वर्ष अगाडि लिगल रूपमा त कोही पनि लासा सिगासे गएको छैन, तर फटाफुटा रूपमा इलिगल रूपमा एक दुईजना साथीभाइ चिनिएकोले गर्दाखेरि हामी लान्छौँ भनेर गएको। अब त त्यो पनि सम्भव छैन होइन। चिनको चर्चा चाहिँ तिब्बतको अब अहिले चाहिँ सिगासे जानु बिचमा धेरै पासहरूमा एकदम तपाईँको त्यसको उहाँको चाहिँ नागरिकता चाहिँ स्क्यान गर्नुपर्ने हरेक कारणले अहिले सम्भव छैन। अहिले लगभग कोही म त गएको छुइनँ होइन, अरू पनि अब जाने सम्भव छैन।
अब जस्तो हामीले रिउ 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 चिन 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 भनिराख्दा कुनै बेला तपाईँले नै पनि भन्नुहुन्थ्यो, कहिले कहिले चाहिँ त्यहाँको प्रशासनले तत्काल यहाँबाट जाऊ भनेर भन्छ। तपाईँले एउटा घर पनि बनाउनु भएको छ माथि सीमा नाकामै, मान्छेलाई बस्नका लागि कम्तीमा राहत हुन्छ यो ठाउँमा भनेर पनि बनाएको भनेर पनि भन्नुहुन्थ्यो। उहाँसँग तिब्बत प्रशासनको चाहिँ कस्तो छ, उनीहरूसँग व्यापारिक कारोबार गर्नका लागि कति सहज छ?
अब यस्तो व्यापारिक पर्यटनको लागि सुरु सुरुको फेजको अहिले रिउमा र मलाई त्यो किमाथाङमा पनि उहाँहरूको पनि अध्यागमन जस्तो कस्टमले भन्सारै काट्ने खालको उहाँहरूको फेसिलिटी छैन होइन। अब उहाँहरू त त्यो पनि तत्काल राख्ने भन्ने कुरा छ। तर एउटा कुरा चाहिँ के भन्छ, उहाँहरूले व्यापार गर्ने उद्देश्यले रिउदेखि मुनि तपाईँलाई 8 किलोमिटर मुनि आयो भने तपाईँको ढाकक्यारा भन्ने ठाउँ छ। ढाकक्यारामा एक्सपोर्ट इम्पोर्ट गर्नको लागि चाहिँ उनीहरूले बन्दरगाह भन्छ नि नेपालको ड्राई पोर्ट हो। ड्राई पोर्ट चाहिँ उहाँले स्थापना गरिसक्नु भएको छ क्या। त्यो विशाल भवनहरू बनाएर एक्सपोर्ट इम्पोर्ट सबै गर्ने उनीहरूले भवनहरू सबै तयार गरेर उहाँहरू पूर्वाधारको रूपमा चाहिँ कम्प्लिटली उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
तयारी अवस्थामा हुनुहुन्छ।
अब त्यो तयारी अवस्थामा भइरहँदाखेरि अब उहाँले के भन्छ, हामी कस्टम र इमिग्रेसनको भनौँ न अध्यागमन पनि हामी अब त्यहाँ चाँडै नै राख्छौँ। तर उहाँले के भन्नुहुन्छ भने त्यही चाहिँ इमिग्रेसनको त्यो फुक्पा गैजेको त्यो चाहिँ तपाईँको चाहिँ ड्राइपोर्ट चाहिँ ओलाङचुङगोला लक्षित गरेरै बनाएको हो क्या, होइन।
ए
त अब किमाथाङ्गाको लागि त्यहाँबाट लगभग 56 किलोमिटर हिँड्नुपर्ने हुन्छ त्यहीँबाट, होइन।
अँ
56 किलोमिटरभित्र त उनीहरूले पक्का पनि ड्राइपोर्ट बनायो होइन, होइन।
अँ
ड्राइपोर्ट भनेको त अब सीमाको छेउमै बनाउने कुरा हो। अब ढाकक्यारामा किन ड्राइपोर्ट बनायो, ढाकक्यारादेखि लगभग 20 किलोमिटर छ टिप्ताला, टिप्तालैमा किन बनाएन भन्दा पनि भौगोलिक विकटताले गर्दा टिप्ताला 5100 मिटर छ। र मैले भन्दै आएको छु कि तपाईँ त पुग्नु पनि भएको छ, मौवाबाट अहिले नहोला 5 वर्ष 10 वर्ष नहोला, मौवाबाट सिधै तपाईँको चाहिँ सुरुङ खन्यो भने ढाकक्यारा निस्किन सकिन्छ क्या। अनि उनीहरूले त्यही उद्देश्यले पनि ढाकक्यारामै बनाएको हो उनीहरूले चाहिँ ड्राइपोर्ट। र हामीले पनि त्यसमा चाहिँ अब हामीले भन्दा पनि मैले नै बढी फोकस गरेर चाहिँ हामीले चाहिँ बिओपीको पोस्ट पनि मौमामै बनाएको होइन। कञ्चनजङ्घाको एउटा अहिले सूचना केन्द्र भनेको दुई तले चाहिँ आरसिसी भवन कम्प्लिट भइसकेको छ। त्यो भवन पनि मैले सदस्य सचिव हुँदाखेरि मैले मौमामै बनाएको, किनकि कालान्तरमा 5 वर्ष 10 वर्षपछि नहोला केही वर्षपछि चाहिँ सुरुङ खन्यो भने एकैचोटि हामी मौमाबाट ढाकक्यारा भनेर पुग्न सक्छौँ।
हामीले टिप्तालालाई त जोगाउनु पनि पर्छ नि त, किनभने त्यो हिउँ पर्ने भाग पनि हो, 5100 मिटर उचाइमा पनि रहेको छ, उच्च स्थानमा पनि रहेको छ, हिउँ जम्ने ठाउँ पनि हो होइन। अब जस्तो अहिले नै ताप्लेजुङ जिल्ला प्रशासनले पास दिनुपर्छ भनेर जेनजी युवाहरूले माग गर्नुभएको छ, प्रशासनले दिन पनि थालेको छ। ताप्लेजुङका अहिलेसम्म चाहिँ सीमावर्ती क्षेत्रका नागरिकहरू मात्रै जाँदै हुनुहुन्थ्यो व्यापारका लागि। अब सदरमुकामका नागरिकहरू पनि जाने सम्भावना छ कि छैन? अनि उहाँहरूले कतिको रेस्पोन्स गर्नुहुन्छ तिब्बतियन पक्षले होइन? अनि यहाँबाट जानलाई, त्यहाँ बस्नलाई, व्यापारिक कारोबार गरेर फर्किनलाई कस्तो अवस्था छ?
अब आनन्द सर, तपाईँले प्रश्न गर्नुभयो, पहिला जब चाहिँ नेपाल र चिनको चाहिँ जहाँ चाहिँ बोर्डरको एक्सेसमा रोडको ट्र्याक जोडेको थिएन होइन, त्यतिखेर चाहिँ नेपाल सरकार र चिन सरकार बिचले एक किसिमको जी टु जी भनौँ न, जी टु जीमा 20, 25, 30, बढीमा 30 किलोमिटर बासिन्दा हो। कोही मान्छे 10 किलोमिटरमा बासिन्दा बसेको हुन्छ, कोही मान्छे 30 किलोमिटरमा मात्रै बासिन्दाहरू बसेको हुन्छ क्या। त्यो कारणले गर्दा त्यो भित्रको चाहिँ चाइनापट्टिको त्यतिकै क्षेत्रको भाग तोकेको हुन्थ्यो र नेपालपट्टि पनि तोकेको क्षेत्र हुन्थ्यो। त्यो क्षेत्रको बासिन्दाहरू चाहिँ हामी पनि रिउसम्म जानु पाउने, उनीहरू पनि ओलाङचुङ गोलासम्म आउनुपर्ने। अब मैले धेरै नेपालको अरू 15वटा जिल्लाहरू चाहिँ सिमाना जोडेको छ, त्यो सिमाना जोडेको मलाई त्यति धेरै नलेज पनि भएन, तर मैले मेरो आफ्नो परिप्रेक्ष्यमा हेर्ने ओलाङचुङ गोलाको अवस्थामा हेर्ने भने त्यस्तो खालको परिस्थिति त्यो बिचमा चाहिँ एउटा उहाँहरूले पास उपलब्ध गराउँथ्यो। त्यो पास पनि पहिला द्वन्द्वकाल हुनुभन्दा अगाडि पासको केही पनि थिएन होइन, हामी सहज रूपमा जान्थ्यौँ। जस्तो 55-56 सालतिर त्यो केही पनि सहज थियो, हामी जान्थ्यौँ, जाँदा पास पनि चाहिँदैन थियो, केही पनि जाँदैन थियो। हामी जान्थ्यौँ, गएर पुलिस पोस्टमा इन्ट्री गर्थ्यौँ अनि हामी इन्ट्री गर्थ्यौँ, त्यसमा केही थिएन। जब द्वन्द्व आएपछि नेपालमा द्वन्द्व भयो न, 58-59 द्वन्द्वको चरम उत्कर्ष भएपछि चाहिँ नेपाल सरकारले पनि यो चिन जानलाई पनि पास उपलब्ध गराउनुपर्छ, चाइनाले पनि अब चाहिँ विद्रोही मान्छेहरू पो आउन सक्छ कि भन्ने उद्देश्यले उहाँहरूले पनि भनेपछि नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयले पास वितरण गर्थ्यो। त्यो पास वितरण गरिसकेपछि हामी त्यही पास लगेर जान्थ्यौँ चाइना जाँदा पनि। पछि जब नेपालमा शान्ति स्थापना भयो नि, त्यसपछि त्यो पास पनि फेरि चाहिएन, त्यो पास बिना हामी जान सक्थ्यौँ। एउटा सामान्य एउटा चाहिँ प्रहरी कार्यालयको एउटा यसो जाँदैछ भन्ने एउटा सामान्य एउटा सानो कागजहरू भयो भने हामी जान्थ्यौँ। अब पछि फेरि कोभिड पछि चाहिँ यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण, यसलाई चाहिँ अनिवार्य लागू गरिदियो। अब कोभिड पछिको स्थिति र पहिलाको स्थिति धेरै फरक छ। पहिला त हामी रिउ बजार गएर जाँदै जान सक्थ्यौँ, 10, 15, 20 दिन बस्न सक्थ्यौँ, एक महिनै बस्न सक्थ्यौँ। कोभिड पछि चाहिँ उहाँले एउटा निश्चित क्याम्प राख्नुपर्छ, त्यो क्याम्पमा जानु पऱ्यो, हामीले इन्ट्री गर्नु पऱ्यो, हाम्रो बायोमेट्रिक गर्नु पऱ्यो, त्यो कारणले गर्थ्यौँ। अब कुरा रह्यो जिल्लावासीको हकमा। अब त्यसपछि ओलाङचुङ गोला टिप्ताला सडक त हामीले पहिल्यै जोडेको थियौँ 2016-17मा, तर तमोर करिडोरले पनि गत साल हामीले ट्र्याक जोड्यौँ। अब 2000 मैले पछिल्लो समयमा हेरेँ, अब यसमा पनि हामीलाई चाहिँ बोर्डर एरियामा बस्ने बासिन्दाहरूलाई कसैले पनि नेपालको सरकारले चाहिँ यसको यो सीमा पास बनाउँदाखेरि कार्यविधि बनाउँदा के हुनुपर्छ, कसो गऱ्यो भने फाइदा हुन्छ भनेर उहाँले हामीले कहिले पनि सोधेन पनि के। मैले यसो यो अनलाइनमा पल्टाएर हेर्दाखेरि हामीले उपलब्ध 2000 नेपाल चिन सीमा पासको लागि कार्यविधि 2081, 2081ले चाहिँ के भन्ने रहेछ भने नेपालसँग चीनसँग सिमाना जोडेको 15 जिल्लाका बासिन्दाका जिल्लावासीहरूलाई यो पास उपलब्ध गराउने भनेर लेखेको छ क्या। अब जिल्लावासीलाई उपलब्ध गराउने भनेपछि त जिल्लाको चाहे कालीखोलाको होस् चाहे पेदाङको होस् होइन, जो कोहीले पनि जिल्लावासीले पाउने भयो नि त, जिल्लावासी नागरिकता भएपछि।
पाउने भयो।
अब यो कुरा गरिसकेपछि मैले माथि चिनिया प्रशासनसँग समन्वय गरेँ क्या। चिनमा चाहिँ प्रत्येक जिल्लामा जो चाहिँ सिमाना जोडेको काउन्टीहरूमा चाहिँ फरेन अफिसर भन्छ नि, परराष्ट्र जो चाहिँ छिन्डै लिङ्गु भन्छ, विदेशीसँग काम गर्ने त्यो कार्यालयहरू पनि छ क्या। उहाँहरूले हेर्ने काम हो यो काम। उहाँहरूलाई सोद्धा पनि उहाँहरूले पनि के भन्नुभयो भने जिल्लावासीलाई पनि दिँदा हामी त्यसमा हाम्रो केही पनि आपत्ति छैन यदि जिल्लावासीले दियो भने भन्नुभयो क्या।
ए,
अनि त्यही भएपछि मैले पछि चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय
अब चाहिँ त्यसो गर्दा जिल्लाको जो पनि नागरिक जिल्ला प्रशासन कार्यालयको त्यो पास लिएर जान पायो गयो भने पायो।
अब जो पनि लिएर जान पायो। तर आनन्द सर एउटा उद्देश्य चाहिँ के हो भने त्यो पास भइसकेपछि त्यो पासको फेरि अहिले चाहिँ अब अध्यागमन नबसिरहेको बेला चाहिँ त्यो पास चाहिँ मैले नै माथि पठाउनु पर्ने हुन्छ होइन।
वडा कार्यालयले।
तपाईँ यदि वडा कार्यालयले पठाउनु पर्ने हुन्छ, यदि तपाईँ पर्सि जाने भयो भने तपाईँले आज मलाई म जान्छु भन्नु पऱ्यो, मैले त्यो तपाईँको पास पठाएर माथि इन्ट्री गर्नुपर्छ होइन।
अँ
अनि त्यसो इन्ट्री गरेपछि मात्र तपाईँलाई भित्र छिर्न दिन्छ। तपाईँले पास लगेर गएर बोर्डरमा यसो देखाएर तपाईँलाई छिर्न दिँदैन होइन।
अँ
अब र मेरो भनेको उद्देश्य के हुन्छ भने मैले त्यहाँको प्रशासनलाई हामीले यसरी सबैजना अब यसरी जिल्लावासीले पाउने भयो भनेपछि मैले के भनेपछि उहाँले हुन्छ भनेपछि ल अब तपाईँले हुन्छ भन्नुभयो, तर अब तपाईँको त्यो त्यति तपाईँले हुन्छ भनेपछि तपाईँको त्यो रिउमा स्पेस अलिक सानो भयो भने मैले होइन।
अँ
अहिले त 10वटा जति सटरहरू छ होइन, अनि माथि बस्ने त्यही कोठा 15-20वटा छ।
अँ
अब त्यो त जिल्लावासीले दियो भने त त्यो सानो भयो नि त।
हो।
अब मैले बिस्तारै के भने हामी रिउमा चाहिँ त्यो हामीलाई निजी क्षेत्रभन्दा पनि बाहिर जानु पऱ्यो, हामीलाई यसो घुमेर आएर हामी बेलुका त्यहाँ आएर बस्छु भनेको छु होइन।
अँ।
अनि दोस्रो कुरा चाहिँ अब हामीलाई त्यहाँ होटेलहरू पनि हाम्रै होटेलहरू पनि राख्नु दिनु पऱ्यो क्या, निश्चित कामहरू।
त्यो भने चाहिँ उनीहरूले निश्चित बस्ने ठाउँ बनाइदिएको छ, त्यही ठाउँमा मात्रै बस्नु पर्यो यहाँबाट जाने मान्छेले।
हजुर। अहिले चाहिँ उहाँले निश्चित ठाउँ बस्नुपर्ने छ। त्यहाँ चाहिँ दुई भागमा विभाजन गरेको छ। एउटा चाहिँ विदेशीहरूलाई पसल गर्ने स्टल राखेको छ, एउटा उहाँ उनीहरूको स्वदेशीहरूको पसल राख्ने स्टल छ क्या।
विदेशी भनेको हामी नेपालीहरूलाई।
हामी नेपालीहरूलाई चाहिँ राख्ने ठाउँ एउटा पसल राखिदिएको सटरहरू छ, एउटा चाहिँ उनीहरूकै पसल, उनीहरूकै बासिन्दाहरूको पसल त्यहीँभित्र छ होइन।
अँ। ए ए अँ
अब त्यहाँ पसल बासिन्दा छ। अब ओलाङचुङ गोलाले अहिलेसम्म हेर्ने भने 190 जना जतिले मात्रै पास लियो होला होइन। अब हिजो जेन्जी भाइहरूले कतिजनाले लियो मलाई त्यति साह्रो थाहा भएन, 10-15 जनाले, त्यो हिसाबले हेर्ने भने 200 मात्र त भयो नि अहिले होइन।
अँ अँ
200 जनाले पास लियो, सबै पास लिएको मान्छे त जाँदैनन् होइन।
जाँदैन। हो
ओलाङचुङ गोलाको परिप्रेक्ष्यमा हेर्ने भने ओलाङचुङ गोलाको सामाजिक सम्बन्ध पनि धेरै छ क्या होइन, विदेशी बिहे भएको धेरै छन्।
हो हो हो।
त्यो कारणले गर्दा ओलाङचुङ गोलाको मान्छे व्यापार गर्नुभन्दा पनि आफ्नो नातागोता भेट्न धेरै जाने हो होइन। ओलाङचुङ गोला व्यापार गर्ने उद्देश्यले जाने भनेको त्यही 10-15 जना हो। तर अब जिल्लावासीले दियो भने त जिल्लावासी त त्यहाँ त नाता पनि छैन होइन, प्रकृति हेर्न पनि जानु भएन, त्यो त व्यापार गर्नु जानुपर्ने भयो।
अँ अँ व्यापार गर्नु।
व्यापार गर्नु जानुभयो त्यो स्टलहरू बढ्नुपर्छ, त्यही स्टलभित्र नेपालीको रेस्टुरेन्टहरू राख्नु पाउनु पर्ने भयो, त्यही स्टलभित्र नेपालको अरू सामानहरू पनि जस्तो बेच्न पाउने भयो, अरू कसैले के व्यापार गर्छ त्यो व्यापार गर्न पाउनु पर्ने भयो नि त। कसैले चाहिँ नेपालबाट सुन चाँदीको व्यवसाय गर्छ भने त्यसले सुन चाँदीको व्यवसाय गर्न पाउनु पर्ने भयो पऱ्यो होइन।
अँ।
कसैले रेस्टुरेन्ट गर्नुभयो रेस्टुरेन्ट गर्नु पर्ने भयो। त्यो कारणले स्पेस अलिक सानो भयो, तपाईँले स्पेस बढाउनुपर्छ भनेर मैले भनेको छु। उहाँले पनि हामीभन्दा माथिल्लो निकायलाई कुरा गर्छु भन्नुभएको छ।
अब तर त्यो चाहिँ अलिक पछाडिको कुरा पनि हुने भयो होइन?
अब अहिले तत्कालै जो गएर व्यापार गर्नु पाउँछ व्यापार गर्नु पाउँछ होइन। अब अहिले उनीहरूले अलिकति थोरै समय तोकिदिएको छ कि अब चिन सरकारसँग हामीले बारम्बार कुरा गरिरहेछौँ, उनीहरू पनि त्यो डिसिजन मेकर चाहिँ हुँदैन, माथिल्लो निकाय हुँदो रहेछ। तर माथिल्लो निकायले के भन्नु पऱ्यो भने एक हप्ता 10 दिन 15 दिन बस्नु दिएर त पसल चलेन, बुझ्नुभयो।
अँ अँ।
अब त्यसको लागि पसल चल्नुलाई त हामीलाई कम्तीमा 2-3 महिना त बस्नु दिनुपर्ने भयो नि त।
अहिलेसम्म कति दिनसम्म दिँदैछन्?
अहिले यही भन्ने हुँदैन, उनीहरूको परिस्थिति हेरेर डिसिजन गर्दछ। उनीहरू कुनै बेला चाहिँ अब परिस्थिति अलिक त्यो भयो भने 10 दिन 15 दिनपछि पनि जानु भन्दो रहेछ होइन।
अँ।
कहिले चाहिँ अब 15-20 दिन पनि बस्नु दिएको छन् होइन। त्यो कारणले गर्दा हेरेर जान्छ। तर अब एकपटक फेरि नेपाल आइसकेपछि फेरि भोलि नै ऊ इन्ट्री गर्दा उसले जति बस्नु पाउने बस्नु चाहिँ दिन्छ होइन।
ए,
तपाईँलाई यदि 20 दिनपछि अब तपाईँहरू जानु भनेर गएर 20 दिनको दिन तपाईँ नेपाल फर्केर ओलाङचुङ गोलाको 21 दिनको दिन चाहिँ फेरि बसेर 22 गतेको दिन चाहिँ तपाईँ इन्ट्री गर्नुपर्छ गर्छु भने पनि दिन्छन् क्या।
जस्तो नातागोता पनि छन्, आफन्त पनि छन्, ओलङचुङ गोला याङमाको मान्छेहरूले त्यहाँ पुगेर सबै गाउँ घुम्न पाउँछन् कि उनीहरूले पनि क्याम्पमै बस्ने हो?
छैन, अब उनीहरू नेपालमा आएपछि नेपालको नागरिकता लिएपछि उनीहरू त नेपाली भइगयो नि होइन।
अँ,
अब उनीहरू चाहिँ अब जन्म चाहिँ त्यही उसकै छेउमा रिउमै जन्म भए पनि उनीहरू पनि जानु पाउँदैन, किनकि उनीहरूको त्यो नामबाट चाहिँ उसको त काटिएको हुन्छ होइन। उसको नाम त नामावलीबाट काटिएपछि त ऊ त उनीहरूको चाइनिज नागरिक त भएन नि, त्यो कारणले गर्दा ऊ पनि जानु पाउँदैन
भएन।
उनीहरूले पनि हामी अरू जस्तै क्याम्पमै बस्ने हो।
पाउँदैन उनीहरू क्याम्पमै बस्ने, उसको आफन्तको सबै नाता क्याम्पमै आउँछ, क्याम्पमै बस्ने, क्याम्पमै भेट्ने, क्याम्पमै त्यही बस्ने गर्नुहुन्छ।
म जन्मेको ठाउँ हेर्छु पुग्छु भन्न पाएन।
छैन। अहिले अब चाइनाले त उनीहरूको एकदम सिस्टम स्ट्रङ छ नि, नेपाल जस्तो होइन नि, होइन। त्यो कारणले गर्दा म जन्मेको ठाउँ हेर्छु, मेरो जन्मेको घरभित्र छिर्छु भन्न पाइएन अहिले, दिँदैन।
त्यहाँ गएर उनीहरूले क्याम्प बनाइदिएको छ, क्याम्पमा बस्ने, त्यहीँ भलाकुसारी गर्ने, फर्किने।
क्याम्पमै बस्ने, क्याम्पमा उनीहरूको भलाको गर्ने, त्यहीँ बस्ने, त्यहीँ सुत्ने, त्यहीँ खाने, होइन। अब पहिला चाहिँ सुरुमा चाहिँ एकदमै स्ट्रङ थियो, किनकि हामी जतिलाई बाहेक उनीहरूलाई पनि त्यहाँ सुत्नु दिँदैन थियो पहिला कोभिड पछि लगातार चाहिँ, होइन। त्यहाँबाट फर्केर जो चाहिँ त्यहाँको आफन्तहरू आफ्नै घर फर्किनु पर्थ्यो। तर पछिल्लो समयमा चाहिँ अब त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ चाहिँ त्यो गर्न दिन्छ, रमाइलो गर्न।
अब भाषाको पनि समस्या छ नि त अरू नागरिकका लागि त। ओलङचुङ्गोला याङमाको नागरिकहरू जाँदा त भाषाको समस्या छैन, एउटै भाषा छ, भाषा बुझ्ने समस्या छैन। अब अरू व्यापारिक प्रयोजनको लागि जाँदा चाहिँ भाषाको समस्या छ।
अब एउटा चाहिँ भाषाको समस्या छ, तर अहिले चाहिँ तपाईँको लार्ज स्केलको व्यापार पनि छैन रुममा, होइन, ठुल्ठुलो पसलहरू पनि छैन। किनभने अहिले ठुलो पसल किन छैन भने अहिले चाहिँ तपाईँको ट्रकहरूको एक्सेस जोडिएको पनि छैन, होइन, बाटोको एक्सेस जोडिएको थिएन नि त, भर्खरै बाटोको एक्सेस जोडिएको।
ए हो।
त्यही माथि खुल्ला रूपमा व्यापार गर्नलाई ओलाङचुङगोलामा भन्सार कार्यालय पनि थिएन। जस्तो सिगाचेबाट एक ट्रक चाहिँ म सिरक लिएर आउँछु, सिरक लिएर आएर चाहिँ ताप्लेजुङमा बेच्छु भन्दा त रहर लाग्दा पनि पैसा हुँदा पनि मैले त्यो सम्भव थिएन नि, कस्टम थिएन, कस्टमको भन्सार नकाटी त मैले बेच्नु पाइनँ।
अँ
त्यो कारणले गर्दा अब कस्टम बसेपछि तत्कालै धेरै सामान जान्छ, धेरै सामान आउनुपर्छ भन्दा पनि सिस्टमले त बस्यो नि, व्यापारीहरू त यो बाटो हुन्छ पनि भयो नि, चाइनिजहरूलाई पनि यो बाटो हुँदा भयो नि।
अँ भयो। अँ
तपाईँको लासादेखि मैले अस्ति पनि भनेको, तपाईँको लासादेखि केरुङ हुँदा धेरै डिस्टेन्स त लामो हो नि, लगभग 700 कति किलोमिटर क्रस गर्नुपर्छ।
उम्,
तर लासादेखि टिप्ताला आउन त 300 भन्दा बढी त छैन, होइन, 300देखि 350 कति होला।
उम्,
डिस्टेन्सको दृष्टिकोणले पनि छोटो भयो नि त, ट्रान्सपोर्टेसन कस्ट पनि घट्यो नि त।
उम्, उम्,
हो, त्यो कारणले गर्दा यताबाट व्यापार गऱ्यो भने चाहिँ पूर्वको लागि चाहिँ हामीलाई सहज हो भन्ने क्या। म भन्छु कि सिगाचेबाट सामान ल्याएर आएर टिप्तालाबाट ल्याएर काठमाडौँ पुऱ्याउँछु भन्दिनँ क्या, तर सिगाचेबाट सामान ल्याएर पूर्वको झापा, सुनसरी, होइन, यी जिल्ला, इलाम, पाँचथर, यी जिल्लाहरूमा चाहिँ हामी सामान चाहिँ चाइनिज सामानहरू हामी वितरण गर्न सक्छौँ भन्ने भन्न भन्छु क्या।
अँ। तर अब तत्कालै त्यो सिकाछेबाटै सामान ल्याउन कति सम्भव छ?
अब यस्तो सिगाचेबाट सम्भव तत्काल सामान ल्याउन त्यस्तो गाह्रो चाहिँ छैन, होइन। कोही मान्छेले इन्ट्रेस्ट गर्यो भने उसको लिङ्क त उसले जस्तो काठमाडौँ बस्ने मान्छेले पनि सिगाचेकै मान्छेसँग लिङ्क गर्नु पऱ्यो नि त, होइन।
गर्नु पर्यो। अँ
ताप्लेजुङकोले पनि लिङ्क त काठमाडौँ के अरे त्यही के अरे सिगाचेसँगै गर्नु पऱ्यो हो नि त।
अँ
तर त्यस्तो सामानहरू कोही इन्ट्रेस्ट गर्न लिनु चाहनुहुन्छ, यदि हामी सामान उताबाट चाहिँ तपाईँ नेपालपट्टि ल्याउँछौँ भनेर कोही इच्छा भएको मान्छेहरू छ, जो चाहिँ अलिकति लार्ज स्केलमा ल्याउनु छ, जसले चाहिँ नेपालको कानुन सम्मत ल्याउन इन्ट्रेस्ट भएको छ भने त हामीले समन्वय गऱ्यो भने त जस्तो मैले पनि समन्वय गर्न सक्छु क्या।
उम्,
त्यहाँको सामान अहिले त डिजिटलाइजेसन छ नि त, त्यहाँको फोटो खिचेर भिडियो गरेर पसलमा यो सामानलाई कति पर्छ, यो सामानलाई कति पर्छ, यसको कति ल्याउन सकिन्छ, यो कति गर्न सकिन्छ भन्ने कुरा पनि गर्न सकिन्छ आनन्द।
उम्। अब ह्युम पाइप कहिलेदेखि राख्ने अनि टिप्ताला नाकासम्मै मोटरको पहुँच, गाडीको पहुँच कहिलेसम्म पुग्छ?
अब यस्तो हो, अहिले तपाईँको मौमा भन्ने ठाउँसम्म टिप्तालदेखि लगभग 12 किलोमिटर मुनि मौमा भन्नेसम्म ट्र्याक्टर चढ्छ, होइन।
माथि सिमानादेखि तलसम्म आउँछ?
सिमानादेखि नेपालको चाहिँ मौमासम्म जान्छ क्या।
जान्छ। अँ
मौमाको बिचमा अलिकति मात्रै भन्छ, 2 दिन 3 दिनले मेसिनले भयो भने टिप्ताला बोर्डरसम्मै के अरे तपाईँ गाडी पुग्छ। अब अलिकति समस्या चाहिँ के छ भन्यो भने टिप्तालामा यसपल्टको हिउँ अस्ति चाहिँ बर्खाको हिउँ निकै ठुलो पऱ्यो।
अँ ए
अब हिउँ बर्खाको हिउँ ठुलो परेपछि अलिकति सेरो ठाउँमा जहाँ चाहिँ तपाईँ छाया पर्ने ठाउँमा चाहिँ हिउँ बिल्दैन के छ, होइन, बिल्न एकदमै गाह्रो मान्छ।
अँ
अब त्यो चाहिँ आइस हुन्छ नि, होइन।
अँ
अब त्यो कारणले गर्दा मेसिनै लगेर चाहिँ मेसिनले नै त्यो गर्नुपर्ने हुन्छ। अब एउटा कुरा चाहिँ के हुन्छ भने मेसिन चालकहरू पनि अलिकति तराईवासी छ, त्यो हिमालमा काम गर्नुलाई पनि अलिकति हिउँै फ्याल्नुपर्ने हुन्छ कतिपय।
अँ
चाइनापट्टिको हिउँ सबै उनीहरूले फ्याल्यो अस्ति, होइन।
अँ अँ
म तपाईँसँग भिडियो पनि मैले तपाईँलाई पनि पठाएँ, उनीहरूले फ्याल्यो। अब नेपालपट्टिको अलिकति हिउँ छ। अब सडक कार्यालयसँग समन्वय गऱ्यो भने 3-4 दिन चाहिँ मात्रै मेसिनले प्रयोग गऱ्यो भने मौमाबाट टिप्ताला खुल्छ। अब यसको लागि चाहिँ म सडक कार्यालयसँग समन्वय गर्न जान लागिरहेको छु, होइन। आज भोलितिर मलाई सम्भव हुन्छ, म भोलि पर्सितिर डी साहबसँग भेट्ने भन्ने मेरो योजना छ।
अँ
त्यो भयो भने चाहिँ र अब होम पाइपको कुरा चाहिँ चिन सरकारले हामीलाई होम पाइप एकपल्ट चाहिँ एकदमै अप्ठ्यारो भयो चाहिँ मैले नै समन्वय गरेँ चिन सरकारको चाहिँ परराष्ट्र हेर्नेलाई, वैदेशिक सहायतालाई मैले एक हामीलाई होम पाइप दिनुभन्दा उहाँले होम पाइप उपलब्ध त गराउनु भयो। तर होम पाइप चाहिँ पोहोर हामीले त्यहाँ लगाएको स्टिलको होम पाइप लाउँदा पनि प्रयोग गर्नेहरूले पनि त्यति राम्रो चाहिँ क्या, त्यही माथि मेसिन कुदाइदिने हरेक चाहिँ होम पाइपहरू कतिवटा होम पाइप चाहिँ काम नलाग्ने स्थिति भएछ।
ए
हामीले ठ्याक्कै दो बाटो 3 ठाउँमा क्रस गर्नुपर्ने ठाउँमा एउटा दो बाटो भन्छ, दो बाटोमा हामीले होम पाइप लगायौँ, होइन।
उम्,
अलिकति पानी बाहिर गयो, होम पाइप लगायौँ।
अँ
अस्ति बाइकहरू पनि माथि पुऱ्यायो।
जोङ्गीमा हामीले धेरै फाँडेको छौँ होइन, जोङ्गीमा फाँड्ने ठाउँ पनि छ, जोङ्गीमा चाहिँ अब जीपहरू पनि कुद्छ, तर सुके पानीमा चाहिँ अब बेली बिच त्यहाँको बनिरहेको अवस्था कारणले गर्दाखेरि पानीको धेरै फाँड्ने ठाउँ पनि अलिक कम ठाउँ मात्रै पाइयो कि होइन। त्यो कारणले गर्दा ट्र्याक्टर त अहिले माथि नै पुग्छ, तर अब जीपहरू पुग्न चाहिँ अलिकति पानी अझै बहाव घट्नै पर्छ।
सुके पानीमै अहिले तत्काल होम पाइप राख्ने सम्भावना छ कि छैन?
सुके पानीमा तत्काल होम पाइप राख्ने सम्भावना, तल्लोपट्टिको अलिकति पानी घट्यो भने तल्लोपट्टि होम पाइप राख्ने सम्भावना छ। पुरानो होम पाइपहरू छ, हामी त्यसलाई मिलाएर होम पाइप राख्ने हाम्रो योजना छ।
पुरानो होम पाइपहरू त्यहीँ छ।
पुरानो होम पाइपहरू त्यहीँ निकालेको छ, त्यहीँ निकालेर त्यहीँ राख्ने स्टिलको होम पाइपहरू हो होइन, त्यो त युज फेरि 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 पनि गर्न सकिन्छ, त्यो कारणले गर्दा राख्ने प्लान छ सर। अब हामी सकेसम्म जति सक्दो चाँडो चाहिँ बाटो जोड्ने हामी एकदम प्रयत्न छौँ।
त्यो भने पुस माघ,
अब हामीलाई पुस 15 गतेसम्म हामी त्यो राख्ने चाहिँ एकदमै त्यो एकदम तत्पर एकदम लागिरहेछ। अब कति सम्भव हुन्छ हुँदैन होइन, तर हामी एकदम लागिरहेछौँ त्यसको लागि।
पुस 15 सम्ममा होम पाइप राखेर सानो गाडी पनि चल्ने भयो भने त्यति बेलासम्म चाहिँ मौवाटारसम्म गाडी पुग्न सक्छ।
मौमटारसम्म गाडी पुग्न सक्छ। अब मौमटारदेखि 2 दिन 3 दिन स्क्याभेटर, 2 दिन धेरै लाग्यो, 2 दिन स्क्याभेटर लाग्यो भने त त्यो माटोमाथि अलिअलि हिउँ फ्याल्ने र ढुङ्गा एक दुईवटा ढुङ्गा मात्रै फ्याल्नु पर्ने हो क्या, त्यो एउटा मात्रै ढुङ्गा फ्याल्नु पर्ने हो होइन।
तर
त्यो कारणले गर्दाखेरि त्यो सडकले यदि समन्वय गरेर गऱ्यो भने त्यो लोकमार्ग पऱ्यो होइन, तमोर करिडोर पऱ्यो भनौँ, तमोर करिडोर भए सडकले समन्वय गऱ्यो भने हामी चाहिँ जति सक्दो चाँडो टिप्तालासम्म। अब अहिले जलवायु परिवर्तन छ, पोहोरको लेटेस्ट सिनारियो हेर्ने भने पनि हामीले पुस माघमै गाडी टिप्ताला पुऱ्यायौँ क्या होइन, पुस माघ फागुनमै टिप्ताला पुऱ्यायौँ। त्यो कारणले गर्दाखेरि अब हामीले यही महिनामा चाहिँ गाडी पुऱ्याउनुपर्छ भन्ने हो।
अब अन्तमा यो व्यापारका लागि हामी चाहिँ सिक्किम भन्छौँ, यता तिब्बत भन्छौँ, त्यो देश हेर्न जाने भन्छौँ, त्यताबाट सामान ल्याउने भन्छौँ, हाम्रोबाट लाने चाहिँ के?
अब यस्तो अहिले मैले परिप्रेक्ष्यमा देखेको किमाथाङका अन्य क्षेत्रमा हेर्दा पनि नेपालबाट चामलको पनि राम्ररी हामी चाहिँ तपाईँलाई निर्यात गर्न पठाउन सकिने रहेछौँ। चामल जस्तो बासमती चामलहरू पनि माथि राम्रै जाने रहेछ।
ए
अब चिराइतो त सदैव गइरहेको चिराइतो सबैभन्दा राम्रो बाटो यही हो होइन, चिनमै प्रयोग हुने चिराइतो सबैभन्दा।
हो,
अलैँचीको हामीले एकपल्ट एक्सपेरिमेन्ट गरेँ, अलैँची चाहिँ माथि त्यति उहाँहरूले त्यति त्यो इन्ट्रेस्ट लिनु भएन, पहिला हामीले एकपल्ट लगेको चिराइतो। अब यहाँबाट त अन्य सामानहरू पनि धेरै सामानहरू जस्तो मैले राम्रो भएर क्वारेन्टाइन बस्यो भने नेपालको तरकारी पनि चिन लान सकिन्छ क्या। यहाँ तपाईँलाई याद छ भने टिबेट चाहिँ एकदम अलिक पठार क्षेत्र हो नि, तपाईँ हेर्नुभएको छ पठार क्षेत्र, त्यहाँ चाहिँ तरकारी फ्रेस तरकारी उत्पादन गर्नले ग्रिन हाउस राम्रो खर्च गर्नुपर्छ क्या।
हो,
त्यो कारणले गर्दा नेपालको टमाटर यहीँ 5 रुपियाँको टमाटर कहिलेकाहीँ कुहिएको रोडमा फ्यालिरहेको टमाटर 5 रुपियाँ 10 रुपियाँ नबिक्दा त्यो सामान हामी माथि चिनमा त पठाउन सक्छौँ नि, उनीहरूले टमाटर खान्छ होइन।
हो,
त्यो टमाटर अन्य जस्तो सिमीहरूको एकदम राम्रो चाहिँ बिन्सको एकदम राम्रो मार्केट छ, सिमीको तरकारीहरू पनि हामी पठाउन सक्छौँ क्या। र हामीले चाहिँ हिमाली भेगमा बस्ने मान्छेहरूले चाहिँ एउटा के नेपाल सरकारले पोलिसी बनाउनु पऱ्यो भने मैले पहिला पनि भनेँ क्या, जस्तो भैँसीको मासु चाहिँ चाइना बेच्नु पाउनुपर्छ भने हामीले याकको मासु पनि बेच्नु पाउनु पऱ्यो क्या। अब तपाईँलाई ठ्याक्कै भनिरहँदाखेरि याङमाको बासिन्दा पुगेर म गएर आएको, याङमाको बासिन्दाको प्रत्येक घरमा लगभग 70-80 70-80 हुनेको त 150सम्म याकहरू छन्। अब त्यो याक के गर्ने, चाइनाले लिन बन्दै गरिदियो। अब नेपालमा पनि लिगली जस्तो मारेर बेच्न पनि नपाइने होइन। मासु लगेर गयो भने काठमाडौँमा याकको मासुको राम्रो मार्केट छ, तपाईँलाई 6000 रुपियाँ किलो दिन्छ पर किलो होइन। तर लाँदाखेरि बाटोमा बिचमा लाँदाखेरि गाडीमा लगेर गयो भने यो याकको मासु होइन के को मासु भन्दै त्यो लफडा निकालिदिन्छ, सुरक्षा निकाल्यो होइन। त्यो हामीसँग यो याकको मासु भन्ने भेरिफाई गर्ने हामीसँग त्यो पनि छैन। अनि त्यो मान्छे चाहिँ याङमाको मान्छे याक चाहिँ ऊ मासु याक मारेर बेच्न चाहिँ ऊ काठमाडौँमा मासु लगेर बेच्न चाहन्छन्, पुऱ्याउन चाहन्छन्, डिमान्ड पनि राम्रो छ, तर के गर्नु त्यसको वैधानिकता छैन। बसमा लानु पऱ्यो, बसमा लग्यो भने बिचमा लगेर मार लफडा गर्छ। अनि त्यो बिचमा लफडा गर्दै बस्यो भने त्यो मासुको एक्सपेरिमेन्ट गर्नलाई नै 15-20 दिन लाग्छ, त्यहाँनिरसम्म त्यो मासु बिग्रिसक्छ। अनि के चाहिँ गर्नु भन्नु होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यो पनि एउटा खुला गर्नु पऱ्यो। चिनमा मासुको राम्रो मार्केट छ होइन। त्यो कारणले गर्दा हामीले अब याक जिउँदै लाने चाहिँ दुई देशको बिचको चाहिँ त्यो नीति अनुसार नमिल्ने भयो भने याक त मासु चाहिँ क्वारेन्टाइन राख्यो भने त राम्रो याकको मासु त बेच्न लानु पाउने भयो नि त।
हो,
हो, त्यो खालको परिस्थिति पनि सरकारले सिर्जना गर्नु पऱ्यो। हामी स्थानीय तहबाट हामीले सके गरेको, तपाईँलाई ठ्याक्कै कुरा गर्नु, कस्टमको कुरा गर्नु, म भन्सार विभाग कार्यालयमा पनि गएको, तपाईँलाई पनि मैले पत्र पठाएको थिएँ, भन्सारको डिजीले तोक लगाएको पनि, तर पनि कर्मचारी आएन क्या। यी जेनजी भाइहरू भन्सार विभागको कार्यालयमै गएर धर्ना कसेर म कर्मचारी पठाएन भने म यहीँ बस्छु भनेर होइन। कर्मचारी चाहिँ नियुक्ति गरेपछि कर्मचारीको घरमै गएर उठाएर उहाँलाई चाहिँ कन्भिन्स गरेर ल्याएर आएर चाहिँ गरेर मात्रै कम्प्लिट भयो कि। अनि राज्य सराहनीय, एकदम सराहनीय काम गर्नुभयो।
लगातार प्रयास गरे, एकदम सराहनीय काम गर्नुभयो उहाँहरूले। अब एउटा कुरा भनिदिनुहोस् न अन्तिममा जाँदा जाँदै, एकजना मान्छे यहाँबाट ओलङचुङ गोला, मौवाटार, टिप्ताला भन्ज्याङ हुँदै रियु पुगेर फर्केर आउँदा उसको कति खर्च हुन्छ? जस्तो त्यहाँ जानु पर्यो, बस्नु पर्यो, खानु पर्यो, त्यहाँ पुगेपछि त उहीँको पैसा चलाउनु पर्यो, अनि सटैमा कति छ त्यो?
अब यस्तो हो आनन्द सर, एउटा कुरा के भने अब यहाँबाट ओलाङचुङ गोला गाडीमा पोर्स लेटेस्ट इयरको सिनारी हेर्ने भने गाडीमा यहाँबाट 3000 रुपियाँ लिन्छ। कसको दृष्टिकोणले एकदमै महँगो 3000 डिस्टेन्सको दृष्टिकोणले। तर के भने बाटो त्यति राम्रो छैन, बाटो बित्यो बिर्किन्छ।
अँ,
अब त्यो त बिस्तारै बढ्दै गएपछि, फ्लो बढ्दै गएपछि गभर्मेन्टले पनि त्यसको चाहिँ मापदण्ड राख्ला होइन।
अँ,
ओलाङचुङ गोलासम्म 3000 रुपियाँ दिनुपर्छ। अब ओलाङचुङ गोलासम्म त्यहाँनिर गाडी थिएन, ओलाङचुङ गोलादेखि बिहानै हिँडेर गयो भने माथिबाट अब व्यापारिक प्रयोजनको लागि भने गाडी ल्याउनु पर्ने भयो माथि होइन, गाडी हामीले हायर गर्नुपर्ने भयो होइन।
अँ, अँ,
अब गाडी हायर गर्दा गाडीको माथिबाट मान्छेको सङ्ख्या अनुसार गाडी हायर गर्नु पऱ्यो। गाडी चाइनामा अलिक महँगै छ कस्टको दृष्टिकोणले होइन।
अँ,
अब 1 रुपियाँ बराबर 19-20 रुपियाँसम्म चल्ने हो होइन।
चल्छ।
नेपाली पैसा पनि रिउमा गएर चल्छ। त्यहाँ नेपाली तपाईँले भाषा कुरा गरिरहँदाखेरि नेपाली बोल्ने पनि त्यहाँ धेरै छन्, किनकि थुदामको हामी जस्तै युवाहरू 10 भन्दा बढी चाहिँ त्यहाँको गाउँको चाहिँ ज्वाइँ बनेर होइन, घर ज्वाइँ बनेर त्यहीँ बसेको छन्, त्यहीँकै नागरिकता लिएकोहरू छन्।
ए
त्यही कारणले नेपाली फरर बोल्ने धेरै छन् त्यहाँ र नेपाली पैसा पनि त्यहाँ रिउमा गएर नेपाली पैसा पनि चल्छ होइन।
ए अँ।
तपाईँले युवानै चलाउनुपर्छ भन्ने छैन, नेपाली पैसा पनि चल्छ।
जति पनि चल्छ कि थोरै थोरै मात्रै?
नेपाल थोरै त्यस्तो धेरै लार्ज स्केलको चाहिँ चल्दैन होइन।
अँ,
अब त्यसपछि किमाथाङ्गा पनि जाने हो, त्यो कारणले गर्दा त्यो त एकदमै तपाईँ ठुलो भोल्युममा ल्याउँछु नेपाली पैसा दिन्छु भन्ने सम्भव भएन होइन।
लाख लाख कति लाखसम्म चल्न सक्छ?
1-2 लाख रुपियाँसम्म त पहिला त हामी दसौँ लाख पनि चल्थ्यो, किनकि ट्रान्जेक्सन पनि बढी हुन्थ्यो नि त, वस्तुहरू लान्थ्यो, हरेक हुन्थ्यो, सहज हुन्थ्यो व्यापारमा, त दसौँ लाख पनि चल्थ्यो।
अँ, अँ, अँ,
तर अहिलेको सिनारी हेर्दा 1-2 लाख रुपियाँ चाहिँ पैसा नचल्ने स्थिति छैन।
अँ, 8-10 लाखसम्म चल्न सक्छ?
8-10 लाखमा चल्न अब त्यो त परिस्थिति हेरेर हुन्छ होइन।
अँ,
हामीले उहाँबाट सामान किन्यो, सामान किनेपछि त्यहाँकै बासिन्दाबाट किन्यो भने चल्न सक्छ। तर म 8-10 लाख रुपियाँ त्यहीँ चाहिँ सार्छु भन्दा चाहिँ अलिक त्यो सम्भावना नपाउन सक्छ।
अँ, नपाउन सक्छ। अर्को म खर्चको कुरा गर्दै थिएँ। एउटा मान्छे यहाँदेखि 3000 गोला।
3000 रुपियाँले ओलाङचुङ गोला पुग्ने भयो। अब ओलाङचुङ गोलामा तपाईँ खानासाना खाँदा 1000 रुपियाँ भनौँ न, 250 300 रुपियाँ खाना भन्छ, 300देखि 600 बसाइ गर्दाखेरि 1000, उसले मिनिमम 1000 रुपियाँ गरे 4000 भयो होइन।
अँ, अँ,
त्यहाँबाट त टिप्तालासम्म त अहिले गाडी छैन, हिँड्नु पऱ्यो होइन।
हिँड्नु पर्यो, मौवाटारमा बस्नु पर्यो एक दिन।
अब गाडीको पछि हुन्छ, म बस्नु परेन। ओलाङचुङ गोलादेखि बिहानै गयो भने त टिप्ताला पुगिहाल्छ नि सर।
तर गाह्रो हुन्छ नि।
होइन होइन, टिप्ताला त त्यो बिहानै हिँड्यो भने त गाह्रो हुँदैन।
हुँदैन?
गाह्रो हुँदैन। टिप्ताला पुग्यो भने त माथिबाट गाडी लिनु आइहाल्छ नि होइन।
माथिबाट।
अब त्यतिसम्म टिप्तालासम्म हिँड्नु नसक्ने मान्छे ओलाङचुङ गोलादेखि मौमा त्यो 10 किलोमिटर बस्ने मान्छेले त टिप्ताला कसरी चढ्ने र होइन, अलिकति उकालो चढ्नु पऱ्यो।
तैपनि लेक लाग्ने, के गर्ने के गर्ने, त्यो चुनौती पनि छ नि।
त्यो कारणले गर्दाखेरि ओलाङचुङ गोलादेखि टिप्ताला, टिप्ताला माथिबाट गाडी हायर गरेर ल्यायो भने गाडीको सामान्य गाडीको पनि 200 रुपियाँ 300 रुपियाँ लिन्छ, 300 रुपियाँसम्म, 300 रुपियाँ, 300 भनेको 6000 7000 रुपियाँ गाडीको आउँदा लिनु बोलाउनु पऱ्यो होइन।
उहाँको पैसा। अँ,
6000 7000 खर्च हुने भयो होइन।
अँ,
अब माथि बस्दाखेरि अब पहिला चाहिँ सुरु सुरुमा चाहिँ हामीलाई माथि खाने बस्नेको व्यवस्था पनि गरिदिएको थियो उहाँले होइन।
अँ,
खाने भनौँ न, बस्नेको त अहिले पनि छ, खानेको व्यवस्था पनि गरेको थियो। अब पछिल्लो सङ्ख्यामा लार्ज स्केल बढ्दै गएपछि अब खानेको चाहिँ हामी आफै म्यानेज गर्नुपर्छ।
त्यो भनेको अँ,
बाहिरबाट होटेलबाटै लिएर उहाँले होटेलबाट ठ्याकठ्याक ल्याएर खाना भन्यो भने खाना त्यहाँ ठ्याक्कै खाना पुऱ्याइदिन्छ होटेलले।
कति लिन्छ खाना?
होटेलले खानाको कति लिन्छ सर, मैले त त्यति किनेर पनि खाएको छुइनँ होइन, किनकि पुऱ्याउने मान्छे नै धेरै आउँछ। त्यही खानाको 15 रुपियाँसम्म त लिन्छ, 15 रुपियाँ, 15 रुपियाँ चाइनिज, 15देखि 20 रुपियाँसम्म लिन्छ सामान्य खाना। हामी जस्तो थपी थपी खाना पाइँदैन सर होइन, एकपटक प्लेट ल्याउँछ, तपाईँ पनि जानुभएको छ, थपी थपी खाना पाइँदैन।
ए अँ, अँ,
नेपालीले खानु पऱ्यो भने त्यो 2 प्लेट खानु पऱ्यो होइन, तर एक प्लेटको 20 रुपियाँसम्म लिन्छ सर।
अँ, 20 भनेको 400 800 रुपियाँ एकपटकको पर्यो होइन?
20 रुपियाँ 400, 400, एकपटकमा 800 रुपियाँ खाना, पेट खानु 800 रुपियाँ जति दिनुपर्छ।
पेटभरि खानालाई अघाउने गरी खाँदा।
तर हिमालमा भने जस्तै धेरै खान चाहिँ सकिँदैन सर।
अब त्यो त्यति गरेर अब
अनि चियाहरू खाँदाखेरि त्यही 15-20 रुपियाँ थर्मस भन्छ होइन, 25 रुपियाँ 30 रुपियाँसम्म थर्मस भन्छ भनेपछि 600 800 रुपियाँ चियाको एक थर्मस पर्ने भयो होइन। कपको सिस्टम हुँदैन माथि, चिया थर्मसै खानुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दा अब कति पर्छ हिसाब गर्नुहोस् तपाईँले, 3 4 20,000 रुपियाँसम्म चाहिँ कम्तीमा पनि लाग्छ एउटा मान्छे त्यहाँ पुगेर आउँदा। तर एउटा उद्देश्य चाहिँ के भन्दा आनन्द सर, एउटा कुरा रिउ जाँदाखेरि तपाईँ प्रकृति हेर्नु जान्छु, तपाईँ त्यहाँको चाहिँ पर्यटकको दृष्टिकोणले जान्छु भन्दा पनि व्यापार गर्ने उद्देश्यले जानुपर्ने हुन्छ कि मेरो भनाइ। कि त यहाँबाट लगेर सामान बेच्नु सक्नु पऱ्यो, कि होइन भने माथिबाट झोला भरेर चाहिँ ल्याउनुपर्छ भन्ने हो। त्यहाँ घुम्नु मात्रै गएर पर्यटकको लागि मात्रै गएर त त्यो सम्भव भएन नि, अहिले व्यापार गर्ने उद्देश्यले गएको हो नि त होइन। चिनले पनि पहिला चाहिँ के भन्थ्यो भने तपाईँहरू आउँदाखेरि एक एक झोलामा नहुँदा पनि एक एक झोला सामान चाहिँ लिएर आइदिनु पऱ्यो भन्थ्यो क्या मलाई। अनि अब हामीले यहाँबाट चाहिँ त्यो जाने मान्छेलाई एक एक झोला बनाउनलाई के गर्नु पऱ्यो भन्दा कसैले अलिअलि चियापत्ती, कसैले चिउरा, कसैले के गरेर एक एक बोरा चाहिँ हामीले बनायौँ क्या सबैको जानेलाई। खासै ऊ व्यापार गर्न जाने होइन, ऊ चाहिँ परिवार भेट्न जाने हो, तर उनीहरूले एक बोरा चाहिँ अनिवार्य चाहिन्छ है, त्यो एक बोरा भन्थ्यो कि मलाई पहिला। अनि हामीले त्यसो पनि लग्यो। त्यसको उद्देश्य के हुन्छ भने रिउ जाने मान्छे चाहिँ ताप्लेजुङको बासिन्दाहरू चाहिँ व्यापार गर्ने उद्देश्यले जाने हो क्या, प्रकृतिसँग मात्र घुम्ने होइन, घुमेर आउँछु भन्नलाई चाहिँ अलिकति
प्रकृतिसँग रमाउनलाई त टिप्ताला पुग्दै काफी छ नि।
टिप्ताला पुगेर रिउ बराबरी नै हो, रिउभन्दा टिप्ताला रिउको सिनारी एउटै छ, टिप्तालासँगै हो। र अन्तमा चाहिँ मैले के भने यो कार्यविधि 2081 कार्यविधिले चाहिँ एउटा मलाई चाहिँ अलिकति नबुझेको रेडियो मार्फत कि यो चाहिँ के भन्छ बसाइसराई आएको बासिन्दालाई दिने भन्ने लेखेको छ क्या भन्दा होइन। अब त्यसरी गऱ्यो भने चाहिँ एउटा सबभन्दा एउटा चाहिँ तपाईँको सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने यसको चाहिँ सबैभन्दा अप्ठ्यारो स्थिति के, झापाको मान्छे कालीखोला आएर बसाइसराई लिएर आयो त उसले पायो नि त होइन यो कार्यविधि अनुसार। तर त्यो यो कार्यविधिले एकपल्ट पास बनाइसकेपछि फिङ्गर प्रिन्ट हुन्छ, बायोमेट्रिक हुन्छ, 5 वर्ष रिन्यू गर्नु नपर्ने भन्ने छ क्या। ऊ चाहिँ कालीखोला बसाइसराई आयो, उसले पास लियो, फेरि बसाइ उता लगेर गयो भने उसले पास त 5 वर्ष चल्यो नि त, त्यसको नियमन गर्ने के छ त, कसरी दिने भन्ने कुरा चाहिँ यो चाहिँ सरकारले अलिकति बुझ्नुपर्छ क्या। ऊ चाहिँ।